सज्जनवर्ग उपासक उपासिकाहरूलाई नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेको के हो? यदि कसैले तपाई हामीहरूलाई प्रश्न गरे भने तपाई हामीहरूले सही प्रकारले जवाब दिन सक्नुपर्छ, यानि जान्नुपर्छ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्दा हामीहरूले हरेक कार्यक्रममा हरेक कार्यमा भन्ने गर्छौँ, त यो भनेको के हो? र सज्जनवर्ग उपासक उपासिकाहरूलाई नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेको के हो भनेर यदि प्रश्न गर्ने हो भने के भन्नुहुन्छ? त तपाई हामीहरूले यो कुरालाई जान्नु नित्यान्त आवश्यकता छ। हामीहरूलाई मोटामोटी रूपमा के थाहा हुन्छ त भन्दा नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेको उहाँ अरहं सम्मा सम्बुद्धलाई वन्दना हामीहरूले यति मात्रै बुझेका छौँ, जानेका छौँ भने आज नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्ने कुरालाई अलिकति विस्तृत रूपमा बुझ्ने प्रयत्न गरौँ, प्रयास गरौँ। र यहाँबाट मैले पनि आफूले जाने जति, आफ्नो ज्ञानले भ्याए जति, आफूले अध्ययन गरे मुताबिक सज्जनवर्गहरूलाई बुझाउने कोसिस गर्नेछु। त अलिकति ज्ञानको कान चाहिँ ठुलो बनाएर सुनिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रा जन्मभूमिका दाताहरूलाई भन्नुपर्दा नाचिचिना नापेबा है, कस्तो नाले नारा गर्ने, नाचिचिना नापेबा।
नाची।
त आज नमो तस्सलाई लिएर अलिकति व्याख्या गरौँ। भगवान शास्तामा कतिवटा गुण छन् भनेर यदि सोध्ने हो भने सज्जनवर्ग उपासक उपासिकाहरूले के भन्नुहुन्छ?
नौ गुण भनिन्छ हजुर गुरुमा।
नौ गुण है। हामीहरूले सुनेको पनि नौ गुण, हामीहरूले जानेको पनि नौ गुण, रात दिन सवर्ण गरिएको पनि नौ गुणकै विषयमा मात्रै सवर्ण गरिएको छ। त हामीहरूले कसैले भगवान शास्तामा कति गुण छन् भनेर प्रश्न गरे भने भगवान शास्तामा अनन्त गुण छन् भनेर उत्तर दिनुपर्ने हुन्छ। भगवान शास्तामा कति गुण छन्?
अनन्त गुण छन् गुरुमा।
अनन्त गुणले परिपूर्ण हुनुभएको भगवान शास्ता। अनन्त गुण मध्येका पनि मुख्य मुख्य गुण कतिवटा छन् त भन्दा नौवटा छन्। मुख्य गुण कतिवटा छन्?
नौवटा।
नौवटा।
नौवटा छन्। त्यस्तै गरिकन मुख्य गुणबाट पनि फेरि विशिष्ट गुण, विशिष्ट भनेको हाम्रा उपासक उपासिकाहरूलाई भन्नुपर्दा अठो अठै भन्छ, अठो अठै गुण भन्छ। विशिष्ट गुण कतिवटा छन् त भन्दा तीनवटा। विशिष्ट गुण कतिवटा?
3।
तीनवटा हजुर।
भगवान शास्तामा कति गुण छन्? भगवान शास्तामा अनन्त गुण छन् र भगवान शास्ताका अनन्त गुण मध्येका मुख्य गुण के कति छन् भन्दा नौवटा छन्। ती नौवटा के हुन् त भन्दा इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो विचाचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्मसारथि सत्था देवा मनुष्यानं बुद्धो भगवाति भनेर यसरी मुख्य गुण नौवटा भनी विशिष्ट गुण अठो अठै गुण तौबा, यानि विशिष्ट गुण तीनवटा वर्णन गरिसकेका छौँ। र आज विशिष्ट गुण तीनवटाको बारेमा, विशिष्ट गुण भन्ने बित्तिकै तीनवटा के के हुन् त भन्दा एक नम्बरमा अरहं। अरहं अरहं भनेको के गुण हो त भन्दा लोकोत्तर गुण। के गुण हो?
लोकोत्तर गुण।
लोकोत्तर गुण। किन लोकोत्तर गुण भनियो त अरहंलाई भन्दा अरहं भनेको सम्पूर्ण क्लेशबाट रहित हुनुभएको भगवान शास्ता, सम्पूर्ण क्लेशबाट रहित हुनुभएको भगवान शास्ता। त यो सम्पूर्ण क्लेशलाई भगवान शास्ताले कसरी हटाउनु भयो, कसरी पन्छाउनु भयो, कसरी ज्वरै उखलेर मास्नु भयो त भन्दा अतुल्यनीय शीलगुण, अटुमसी अटाइमसी पमानामसी अतुल्यनीय शीलगुण, समाधि गुण, प्रज्ञा गुणले परिपूर्ण भएको शीलको अङ्ग 3वटा, समाधिको अङ्ग 3वटा र प्रज्ञाको अङ्ग 2वटा भन्ने आर्य अष्टाङ्गिक मार्ग रूपी तरवारले क्लेश रूपी जङ्गललाई फाड्नु भएको, यानि क्लेश रूपी क्लेशलाई हटाउनु भएको आर्य अष्टाङ्गिक मार्गद्वारा क्लेश रूपी फोहोरलाई हटाउनु भएको भन्ने बित्तिकै यहाँनिर मार्ग भन्ने बित्तिकै अलिकति सज्जनवर्गहरूलाई अभिधर्मको कुरा थोरै भन्नुपर्ने हुन्छ। मैले सुरुवातमै भनेको छु, ठुलो कानले श्रवण गर्नुहोस्, नाचिचिन नाबेवा है।
हजुर।
अलिकति अभिधर्मको कुरा हजुरहरूले अभिधर्म नसुनेको भए तापनि थोरै प्रयत्न प्रयास गरिदिनुहोस् र मैले पनि सक्दो हजुरहरूलाई सरल रूपमा बुझाउने प्रयास गर्छु। त अभिधर्ममा लोकोत्तर चित्त कतिवटा देखाइएको छ त भन्दा 8वटा। लोकोत्तर चित्त 8वटा। ती 8वटा लोकोत्तर चित्त भनेको के हो त भन्दा सोतापत्ति मार्ग चित्त, सोतापत्ति फल चित्त, सकृतागामी मार्ग चित्त, सकृतागामी फल चित्त, अनागामी मार्ग चित्त, अनागामी फल चित्त, अरहन्त मार्ग चित्त, अरहन्त फल चित्त भनेर जम्मै लोकोत्तर चित्त 8वटा छ। यो लोकोत्तर चित्त 8वटाको पनि सर्वोत्तम, अघि भने अठो अठै सर्वोत्तम विशिष्ट के हो त भन्दा अरहन्त फल चित्त। यस मानेमा अरहं भनेको के गुण हो त भन्दा लोकोत्तर गुण। अरहं भनेको लोकोत्तर गुण। त्यस्तै गरी 2 नम्बरमा सम्मा सम्बुद्ध हो। सम्मा सम्बुद्ध, सम्मा सम्बुद्ध भनेको के त भन्दा सम्मा भनेको जान्न बुझ्न पर्ने जम्मै कुराहरूलाई सही प्रकारले स्वयं आफैले बुद्ध बुझ्नु भएको, जान्नु भएको। सम्मा सम्बुद्ध भनेको सर्वज्ञत्व ज्ञानसँग मिल्छ, यानि सर्वज्ञत्व ज्ञानलाई भनिएको हो भनेर बुझ्नुहोस्। त यो सर्वज्ञत्व ज्ञान भनेको अभिधर्म मुताबिक भन्नुपर्दा महाक्रिया चित्त ज्ञान सम्पयुक्त चारवटासँग, महाक्रिया ज्ञान सम्पयुक्त चित्त चारवटासँग सम्पयुक्त भएको प्रज्ञा चेतसिकलाई भनिएको। महाक्रिया चित्त भन्ने बित्तिकै यो क्रिया चित्त भनेको केवल अरहन्त र भगवान शास्ताहरूमा मात्रै उत्पन्न हुने चित्त, भगवान र अरहन्तहरूमा मात्रै हुने यो क्रिया चित्त कामवचर शोभन चित्त 24वटा अन्तर्गतको महाक्रिया ज्ञान सम्पयुक्त चित्त चारवटालाई भनिएको कारणले गर्दा सम्मा सम्बुद्ध गुण भनेको कामवचर चित्त भन्ने बित्तिकै सज्जन वर्गहरू हो, लौकिक गुण भनेर बुझ्नुहोस्। अरहन्त भनेको के गुण हो? लोकोत्तर गुण। सम्मा सम्बुद्ध भनेको के गुण हो? लौकिक गुण। भनी अन्तिममा भगवा, भगवा भनेको केलाई भनिन्छ त भन्दा लौकिक कुशल, लोकोत्तर कुशल जम्मै भएका कुशल चित्तहरू 21वटा छन्। हामीहरूले त साधारण रूपमा हाम्रो मन एउटा भनेर मात्रै बुझ्छौँ। अद्वितीय सम्मा सम्बुद्धले हाम्रो मनलाई, हाम्रो चित्तलाई विस्तृत रूपमा 121वटा र संक्षिप्त रूपमा 89वटा भनेर व्याख्या गरिदिनु भएको छ। त्यसमध्येको हामीमा कुशल चित्त कतिवटा छन् त भन्दा लौकिक र लोकोत्तर गरेर 21वटा छन्। उक्त 21वटा चित्तसँग सम्पयुक्त भएको भगवा भन्ने गुण, परिपूर्ण भएको भगवा भन्ने गुण, त यो गुणलाई भनिन्छ लौकिक लोकोत्तर गुण, यानि लौकिक लोकोत्तरमा अति नै सर्वोत्तम भएको, अठो अठै भएको गुण। अरहं भनेको लोकोत्तर गुण। अब यहाँ मैले अभिधर्मको कुराहरू भन्दाखेरि कतिले बुझ्नु भएन होला, बुझ्न गाह्रो भयो होला, सुन्न पाउनु नै दुर्लभ हो सज्जनवर्गहरू। अभिधर्मको कुरा सुन्न पाउनु नै दुर्लभ हो। त हामीहरूले यहाँ मोटामोटी रूपमा यति चाहिँ बुझौँ, अरहं भनेको लोकोत्तर गुण, सम्मासम्बुद्धो भनेको लौकिक गुण, भगवा भनेको लौकिक लोकोत्तर गुण। अब यहाँनिर भगवा भन्ने शब्द जुन आयो, यो भगवा भनेको छ भाग्यले परिपूर्ण हुनुभएको भन्ते भगवान। छ भाग्य भनेको केलाई भनिन्छ त भन्दा ईश्वरीय धम्म यश सिद्धि काम पयत भनिन्छ पालीमा। ईश्वरीय भनेको केलाई भनिन्छ त भन्दा आफ्नो चित्तलाई आफ्नो वशमा राख्न सक्ने भाग्य, आफ्नो मनलाई आफ्नो अधीनमा राख्न सक्ने भाग्य। धम्म भनेको नवलोकोत्तर धर्मको भाग्य। नवलोकोत्तर भनेको चार मार्ग, चार फल र निर्वाणलाई भनिन्छ। भने यश भनेको यशकीर्ति फैलिने भाग्य, श्री भनेको श्री शोभाले युक्त भएको भाग्य, काम भनेको आफ्नो र परजनको उपकार गरिदिन सक्ने भाग्य, पयत भनेको महान वीर्यले पूर्ण प्रयत्नशील रहने भाग्य। यस्ता छ प्रकारका भाग्यले परिपूर्ण हुनुभएको भन्ते भगवान। त हामीहरूले नमो तस्स, नमो नमस्कार गर्छु, यानि नमो वन्दना गर्छु, तस्स उहाँ तथागतलाई, यानि उहाँ भगवानलाई। हाम्रा सज्जनवर्ग उपासक उपासिकाहरूलाई भन्नुपर्दा ठोम्य स्वाफिया आ भन्छ है, ठोम्य स्वाफिया आ। तस्स नमस्कार गर्छु, सरी नमो नमस्कार गर्छु, तस्स उहाँ भगवान तथागतलाई। कस्ता भगवानलाई मैले नमस्कार गर्छु त भन्दा भगवतो, भगवतो। हामीहरूले अघि मुख्य गुण नौवटा भन्दाखेरि भगवा भन्ने गुण अन्तिममा आएको थियो। भगवा भन्ने गुण कहाँ आएको थियो? अन्तिममा है। त अहिले यहाँ नमो तस्स भन्दाखेरि भगवा भन्ने गुण नम्बर 1 मा आएको छ। भगवा भन्ने गुण नम्बर 1 मा आएको छ। किन नम्बर 1 मा भगवालाई ल्याइयो त? नमो तस्स भगवतो भनेर किन नम्बर 1 मा भनियो त भन्दा भगवा भनेको लौकिक लोकोत्तर, लौकिक लोकोत्तरको सर्वोत्तम गुण भएको कारणले नमो तस्समा भगवालाई अगाडि ल्याइयो। र 2 नम्बरमा के आउँछ त भन्दा नमो तस्स भगवतो अरहतो, अरहतो भन्ने गुणलाई हामीले 2 नम्बरमा ल्यायौँ भने अघि इतिपिसो भगवा अरहं भन्दा अरहं 1 नम्बरमा आएको छ, तर नमो तस्समा 2 नम्बरमा आयो। किन त भन्दा अरहं भनेको लोकोत्तर गुण, अरहं भनेको लोकोत्तर गुण। लौकिक गुण र लोकोत्तर गुणलाई तुलना गर्ने हो भने लोकोत्तर गुण सर्वश्रेष्ठ हुन्छ, उच्चतम हुन्छ, अठो अठै हुन्छ। यस मानेमा अरहं र अन्तिममा सम्मा सम्बुद्धो, सम्मा सम्बुद्धो भनेर यसरी विशिष्ट भएका अठो अठै घौँ र तौम्बालाई मनन गरेर तपाई हामीहरूले नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर ढोक वन्दना गर्ने गर्छौँ। र यो गुणहरूलाई तपाई हामीहरूले नमो तस्स भनेर ढोक वन्दना गर्दा त भगवानका विशिष्ट गुणहरू तीनवटालाई पो स्मरण गरेर ढोक वन्दना गर्ने रहेछौँ भन्ने कुरालाई राम्रोसँग बुझ्नुपर्छ। र कसैले तपाई हामीहरूलाई प्रश्न गरे भने पनि यो कुरालाई राम्रोसँग तपाई हामीहरूले बताउन सक्नुपर्छ।